Hello guys, how are you all? I hope you all are doing good. र म चाहिँ आज यहाँ ड्युटीमा छु र ड्युटीमा यसरी एकछिन बस्ने टाइम पाएँ अनि यो फ्री टाइममा चाहिँ के गरौँ त भनेर सोच्दा चाहिँ तपाईहरुलाई एउटा भिडियो बनाएर ल्याउन मन लाग्यो तपाईहरुको अगाडि। हुनसक्छ तपाईहरुको लागि पनि यो भिडियो एकदमै युजफुल हुन सक्ला, इन्फर्मेटिभ हुन सक्ला। भिडियो चाहिँ के को बारेमा म बनाउन गइरहेको छु भने, जसरी हामीले युट्युबमा भिडियो पोस्ट गर्दाखेरि हामीले विथ थम्बनेल गर्छौँ भने हामी फेसबुकमा चाहिँ हामीले विदाउट थम्बनेल गरिरहेका हुन्छौँ। अनि कतिलाई चाहिँ हामीले थम्बनेल कसरी एड गर्नुपर्छ फेसबुक भिडियोमा भनेर थाहा हुँदैन होला सायद, र थाहा नहुनेहरूको लागि चाहिँ यो भिडियो एकदम इन्फर्मेटिभ हुन सक्छ। म चाहिँ आज फेसबुकमा हामी पोस्ट गर्ने भिडियोहरूमा चाहिँ कसरी हामीले थम्बनेल एड गर्न सकिन्छ त्यसको रिगार्डिङ चाहिँ म भिडियो बनाउन गइरहेको छु र भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र है भिडियो मन परेमा तपाईले लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानल छ कुलुङ एन्टरटेनमेन्ट सब्स्क्राइब गरिदिनु होला। साथै मेरो फेसबुक प्रोफाइल मेसक घिसिङ राई भनेर छ अनि मेरो फेसबुक प्रोफाइललाई पनि फलो गरिदिनु होला है त। र म भिडियो सुरु गर्न गइरहेको छु र तपाईहरुले म सँगसँगै तपाईहरुको आफ्नो मोबाइल फोन निकालेर फलो गरिदिनु होला है त।
ओके साथीहरु, तपाईहरुलाई मेरो मोबाइल स्क्रिनमा स्वागत छ है त। र एउटा इन्फर्मेसन के भने, जसरी यहाँ फेसबुक एप छ, यहाँबाट हामी भिडियो अपलोड गर्छौँ भने यहाँ हामीलाई कुनै थम्बनेल एड गर्ने अप्सन दिएको हुँदैन। र तपाईले फेसबुकमा भिडियो पोस्ट गरिसके बापत चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने, तपाईहरु सबैको मोबाइलमा यो क्रोम त छ, यो क्रोमलाई तपाईले ट्याप गर्नुहोस्। यहाँनिर तपाईले facebook.com लेख्नुहोस्, Facebook.com गरिसक्नु भएपछि यसलाई सर्च गर्नुहोस्, यसरी आउँछ। यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईहरुले यहाँ यस्तो नर्मल हाम्रो एपमा जस्तो ओपन हुन्छ त्यस्तै ओपन हुँदैछ। र तपाईहरुले यसमा चाहिँ यहाँ 3 डट देख्नुहुँदैछ, माथि कर्नरमा 3 डटमा क्लिक गर्नुहोस्। यहाँ डेस्कटप साइट छ, यसलाई क्लिक गर्नुहोस्। डेस्कटप साइट तपाईले ओपन गरिसक्नु भएपछि, क्लिक गरिसक्नु भएपछि चाहिँ हाम्रो फेसबुक प्रोफाइल चाहिँ यस्तो खालको यहाँनिर ओपन हुन्छ। अब यसलाई चाहिँ तपाईहरुले के गर्नुपर्छ भने, तपाईहरुको यहाँ आइडी छ, म हल्का जुम गर्दैछु, यो आइडीको आइकनमा तपाईले क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईको प्रोफाइल ओपन भयो। प्रोफाइल ओपन भएपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो भिडियो, मैले 18 घन्टा अगाडि पोस्ट गरेको भिडियो यो चाहिँ तपाईहरुले देख्नुहुँदैछ। यो चाहिँ यसरी थम्बनेलसँग पोस्ट भएको छ। अब यसरी नै तपाईहरु पनि भिडियोमा थम्बनेल एड गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईले आफ्नो पोस्ट गरेको भिडियोमा तपाई जानुहोस् र गइसकेपछि चाहिँ यहाँनिर कुनै पनि इक्जाम्पलको लागि म तपाईहरुलाई देखाउँदैछु। जसरी यहाँनिर हामी दुईजना गीत गाउँदै गरेको भिडियो छ, यहाँ देख्न सक्नुहुन्छ। यो भिडियोलाई यो विदाउट थम्बनेल छ, यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि चाहिँ यसरी ओपन हुन्छ भिडियो। ओपन भइसकेपछि तपाईहरु यो कर्नरमा जानुहोस्, यहाँ माथि कर्नरमा यहाँनिर 3 डट तपाईले देख्न सक्नुहुँदैछ, यसलाई क्लिक गर्नुहोस्। 3 डट क्लिक गरिसकेपछि तपाईले यहाँ जुम गरेर देखाउँदैछु, एडिट पोस्ट भनेर छ, यसलाई एडिट पोस्टमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यसरी भिडियो ओपन हुन्छ। यहाँनिर तपाईले भिडियो अप्सन भनेर देख्नुभयो होला, यो भिडियो अप्सनलाई तपाईले क्लिक गर्नुहोस्। यो भिडियो अप्सन क्लिक गरिसकेपछि यहाँनिर भिडियो टाइटल भन्दैछ। हामीले यो अलरेडी पोस्ट गरेको भिडियो भएको कारणले गर्दा भिडियो टाइटल एड गर्नु जरुरी छैन। तपाईले यहाँ चेन्ज थम्बनेलमा जानुहोस्, गएर यहाँ अप्सन देख्नुहुन्छ upload image, choose from video. Choose from video भनेको चाहिँ तपाईले जुनै पनि भिडियोबाट कुनै पनि पार्टलाई तपाईले थम्बनेल बनाएर राख्न सक्नुहुन्छ, नत्र भने तपाईले थम्बनेल ग्यालेरीमा बनाएर राख्नु भएको छ भने तपाईले अपलोड इमेजमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ अपलोड इमेज भनेर आउँछ। यहाँ आइसकेपछि तपाईले कुनै पनि तपाईहरुको फोटोलाई सेलेक्ट गर्नुहोस्। या त ओके साथीहरु, इक्जाम्पलको लागि यो फोटोलाई मैले लिएँ एज अ थम्बनेल। तपाईले यो फोटोलाई यसरी सेलेक्ट गर्नुभयो। फोटो सेलेक्ट गर्नु भइसकेपछि फोटो यहाँ आउँछ, तपाईले देख्न सक्नुहुन्छ यो फोटो आयो। अब यसलाई चाहिँ यहाँ तल जानुहोस्, यहाँ सेभ भनेर अप्सन छ, यसलाई सेभ गर्नुहोस्। अब यहाँ सेभिङ हुँदैछ, सेभ हुँदैछ फोटो। यो फोटो सेभ भएर यसरी आयो। अब यो भिडियोमा फोटो एड भइसक्यो। अब अझ यसलाई एकपल्ट तपाईले सेभ गरिदिनुहोस्। यहाँ सेभ हुँदैछ, देख्न सक्नुहुन्छ। अब यो फोटो सेभ अपलोड भइसकिसक्यो, सेभ भइसकिसक्यो। अब यसलाई हेर्नको लागि तपाईँ ब्याक जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले रिफ्रेस गर्नुहोस्, एकपल्ट सट्टै यसरी रिफ्रेस गरिदिनुहोस्। रिफ्रेस गरेर त्यो भिडियोमा जानुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो फोटो एज अ थम्बनेल भएर त्यो भिडियोमा एड भइसकेको छ।
हस् त साथीहरू, आजको लागि भिडियो यति नै। आशा गर्छु तपाईँहरूलाई भिडियो मन पर्यो होला भनेर, र कुनै पनि केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र फेरि पनि म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मलाई यो भिडियो हेर्दै गर्नुहोला र मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ पट्टै नबिर्सिनु होला है त।